रामचन्द्र भगवानलाई राज्य होइन, राज्य भरतलाई दिनुपर्छ, रामचन्द्रलाई वनवास पठाउनुपर्छ। त्यसकारणले गर्दा मैले जुन बाचा गरेको थिएँ मान्ने हो भने यसो गरौँ, नत्र भने रामचन्द्रलाई राज्य दिएर हुँदैन भनेर कैकेयीले राजा दशरथलाई भनेपछि राजा दशरथले पनि त्यसै बेला उत्तर दिन नसकेर चुप लाग्नुभयो र फेरि पछि तिम्रो इच्छा म पुरा गरौँला भनेर आफ्नी रानी कैकेयीलाई नारायण लागे सम्झाउन। नारायण जति सम्झाए पनि कैकेयीले मान्दै मानिनन् र राजा दशरथले भगवान रामचन्द्रलाई वनवास र राजा भरतलाई राजा बनाउने निर्णय गरेपछि त्यसै बेला अवसरमा अयोध्याको दरबारमा नारायण पर्यो खलबल। नारायण त्यसै बेला अवसरमा फेरि दशरथका छोरा भरत चाहिँ त्यतिखेर घरमा थिएनन्, भरत मामा घरमा गएका थिए। उता भगवान रामचन्द्रलाई राज्य दिने कुरोले साह्रै खुसेली थियो। भगवान रामचन्द्र पनि बाहिर जानुभएको थियो र बाहिरबाट आएर घरभित्र जान लाग्दा आफ्नो ढोकामा के लेखेर टाँसेको रहेछ भन्नुहुन्छ भने भरतलाई राज्य रामलाई 14 वर्ष वनवास भनेर लेखेको देख्ने बित्तिकै भगवान रामचन्द्र आफ्नो घरमा भित्र नछिरिकन बाहिरैबाट नारायण फर्के फरकै। नारायण फर्केर त्यसै बेला अवसरमा भगवान रामचन्द्र कहाँ जानुभयो भन्नुहुन्छ भने माता सीतामाई जुन घरमा जुन कोठामा बस्नुहुन्थ्यो त्यहाँ पुग्नुभयो र माता सीतामाईले भगवान रामचन्द्रलाई देखेर नारायण खुसी मनले खुसी मनले माता सीतामाईले हजुर कहाँबाट आउनुभयो भनिसकेपछि भगवान रामचन्द्रले सीतामाईलाई के भन्नुभयो भन्नुहुन्छ भने हे सीता, मेरो अब अयोध्याको बसाइ छैन, 14 वर्ष मलाई वनवास भनेको रहेछ, तिमीले यहाँ बाबामाको स्याहार सम्हार गरेर बस्नु, म 14 वर्ष जङ्गलमा जान्छु भनेर माता सीतामाईलाई भगवान रामचन्द्रको नारायण यिनै वचन।